बिहान छिटै उठाइदिनु है भनेर सुतेका उनी कहिल्यै नउठ्ने गरी जानुभयो। स्वर्गीय सुनिल थापा सरको जन्म 19 मे 1960मा नेपालका दाङ जिल्लामा भएको थियो। सानैदेखि अनुशासन, सङ्घर्ष र मेहनतमा विश्वास गर्ने उहाँ आफ्नो सपना बोकेर भारतको मुम्बई पुग्नुभयो। सुरुवाती दिनहरू सजिला थिएनन्। कहिले मोडलिङ, कहिले फोटो पत्रकारिता, कहिले फुटबल खेल्दै आफ्नो जीविका चलाउनुभयो। तर उहाँको मनमा एउटै सपना थियो, अभिनय। धेरै सङ्घर्षपछि उहाँले बलिउड फिल्म एक दुजे के लिएबाट अभिनय यात्रा सुरु गर्नुभयो। तर नेपाली दर्शकमाझ उहाँलाई चिनाउने फिल्म बन्यो चिनो। यस फिल्ममा निभाएको राते काइलाको भूमिकाले नेपाली सिनेमामा खलनायकको परिभाषा नै बदलिदियो। त्यसपछि सुनिल थापा सर नेपाली सिनेमा उद्योगका सबैभन्दा शक्तिशाली र प्रभावशाली कलाकारमध्ये एक बन्नुभयो। उहाँले नेपाली मात्र होइन, बलिउड र भोजपुरी चलचित्रहरूमा पनि काम गर्नुभयो। मेरी कोम जस्तो अन्तर्राष्ट्रिय चर्चित फिल्ममा अभिनय गर्दै नेपालको प्रतिनिधित्व गर्नुभयो। उहाँको अभिनय यति गहिरो हुन्थ्यो कि दर्शकहरू डराउँथे, रिसाउँथे, तर अन्ततः सम्मान गर्थे, किनभने उहाँ खलनायक होइन, कलाकार हुनुहुन्थ्यो। पारिवारिक जीवनमा सुनिल थापा सर विवाहित हुनुहुन्थ्यो र उहाँका दुई सन्तान छन्। कामको व्यस्तता बीच पनि परिवार र नयाँ कलाकारलाई समय दिनुहुन्थ्यो। उहाँ एभरेस्ट फिल्म एकाडेमीका अध्यक्ष पनि रहनुभयो, जहाँ नयाँ पुस्तालाई अभिनय सिकाउने काम गर्नुभयो। पुरस्कार र सम्मानको कुरा गर्दा उहाँले धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू प्राप्त गर्नुभयो, यहाँसम्म कि लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि। तर उहाँको सबैभन्दा ठूलो उपलब्धि थियो दर्शकको माया। दुःखद कुरा, 7 फेब्रुअरी 2026मा हृदयाघातका कारण काठमाडौँको अस्पतालमा उपचारकै क्रममा हामीले यो महान कलाकारलाई सधैँका लागि गुमायौं। उहाँ 68 वर्षका हुनुहुन्थ्यो। नेपाली सिने जगत शोकमा डुब्यो। कलाकार, निर्देशक, प्रशंसक सबै स्तब्ध बने। तर सुनिल थापा सर आज पनि आफ्ना फिल्महरूमा जीवित हुनुहुन्छ, उहाँका संवादमा, अभिनयमा र हाम्रो सम्झनामा। आज उहाँ हाम्रो बीचमा हुनुहुन्न, तर उहाँले छोडेर जानुभएको विरासत अमर छ। आरआइपी सुनिल थापा सर, नेपाली सिनेमाका सधैँका हिरो। यदि तपाईँलाई पनि सुनिल थापा सरको अभिनय मन पर्थ्यो भने भिडियो लाइक गर्नुहोस्, कमेन्टमा श्रद्धाञ्जली लेख्नुहोस् र यस्तै जानकारीमूलक भिडियोका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। म फेरि भेट्नेछु अर्को भिडियोमा। धन्यवाद।